बाँदर आउँछ भनेर म यहाँ यत्रो लट्ठी लिएर हिँडिरहेको छु क्या। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 26 मार्चको दिन, अहिले म यो लिलोङ्गे भन्ने ठाउँमा छु, मलावीको क्यापिटलमा। And welcome back to my channel. अहिले चाहिँ 9:30 भएको छ भने म यो होटेलबाट चेकआउट गरेर चाहिँ अर्को एकदमै सस्तो होटेलमा जाँदैछु। यसको चाहिँ मैले 50,000 पे गरेँ, किनभने हिजो म एकदमै बेलुका आएको थिएँ, लगभग 7-8 बजीतिर आइपुगेको थिएँ होला। अनि त्यसपछि कहाँनिर बस्ने के गर्ने केही थाहा थिएन, त्यही भएर यहाँ आएर बसेको। सो यो होटेलको चाहिँ यदि यहाँको ब्याङ्क रेट अनुसार कन्भर्ट गर्ने हो भने चाहिँ कति 25 वा 30 डलर हुन आउँछ कि, त्यही भएर यो होटेल अलिकति मलाई महँगो लागेर अनि मैले कार्डबाट पे गरेको। त्यस नेपाली रेट अनुसार 4000 भयो कि यो होटेलको। सो म यहाँबाट निस्किँदैछु अहिले र अर्को एउटा यो बारिसा कि के भन्ने ठाउँ छ, होटेल छ, त्यहाँ गएर बस्दैछु। यहाँबाट 5 किलोमिटर छ, राइड गरौँ। अनि त्यसपछि आज म तपाईँहरूलाई यो लिलोङ्गे टाउन हल्का घुमाउँछु। अनि त्यसपछि भोलि फेरि म यहाँबाट गइहाल्छु, किनभने लिलोङ्गेमा चाहिँ घुम्नुपर्ने खासै ठाउँहरू केही पनि छैन। सो तपाईँहरूले 5 किलोमिटरसम्म चाहिँ यो लिलोङ्गेको टाउनहरू यताउति देख्न सक्नुहुन्छ। खासै ठुलो पनि छैन यो यसको क्यापिटल चाहिँ। र मैले चाहिँ booking.comबाट एउटा बारिसा कि के भन्ने होटल बुक गरेको छु। जम्मा 7 डलरको रहेको छ भने म जाँदैछु। यहीबाट जान सकिन्छ। There is a way from here to,
That side.
yeah, from here. No? Okay. देख्न सक्नुहुन्छ लिलोङ्गेको बाटो यस्तो छ, हिँड्नको लागि यहाँ भयो, साइक्लिङको लागि यो बाटो छ, गाडीको लागि त्यहाँ छ र एकदमै सफा छ भने त्यो सडकको लाइटहरू चाहिँ उयो रहेछ, सोलरबाट बल्ने रहेछ राति। यहाँको क्यापिटल देख्न सकिन्छ, कति उराठ लाग्दो छ कि, न ठुल्ठुलो बिल्डिङहरू छ न केही छ, सफा चाहिँ सफा छ तर एकदमै विरक्त लाग्दो छ। सो यहाँबाट 1 किलोमिटर बाँकी छ। यहाँको भित्री बाटोहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। ढेर सरसफाइ चाहिँ एकदम मेन्टेन गरे जस्तो लाग्यो मलाई। हर्न पनि खासै बजाएको देखिँदैन, सुनिँदैन। मान्छेहरू आरामले गइरहेछन्, खासै रस गरिरहेनन्। राम्रो पनि छैन है फेरि भित्री भित्री बाटोहरू यस्तो यस्तो पनि छ, पुरै भत्केको पनि छ। तर फोहोरहरू चाहिँ प्लास्टिकहरू कागजहरू कतै देख्न सकिँदैन खासै। के भन्ने ठाउँ, welcome to बेरसाई रहेछ नाम चाहिँ, मैले बेरिसा बेरिसा भनेर रहेछु। यस्तो छ ठाउँ चाहिँ, स्पेस त ठुलै स्पेसमा बनेको छ तर अलि भुतिया घर जस्तो छ क्या। पार्क रहेछ राम्रो खालको, मन पर्यो मलाई। Hello, reception, reception, yeah inside. कस्तो हो, कोही नबस्ने ठाउँ जस्तै छ क्या। ए यस्तो पो रहेछ ल। No reception.
Thank you.
Let me take this.
Okay, कस्तो सोझो सोझो मान्छे के, मतलब कस्तो ठाउँमा आएको जस्तो लागिरहेछ, कस्तो भुतिया घर जस्तै लागिरहेको छ मलाई। सो यहाँ आइपुगेको छु र रुम चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, एउटा यस्तो छ बेडरुम, राम्रै खालको छ र झुल पनि छ भने यहाँनिर लाइट चाहिँ छैन रहेछ। र यो बाथरुम यहीँनिर देख्न सक्नुहुन्छ, यस्तो बाथरुम चाहिँ अलिकति प्लास्टर गरे मात्र रहेछ। र यस्तो छ बाथरुम भने। र यहाँनिर बत्ती छैन कि, चार्ज गर्ने कहाँ हो थाहा छैन, बाहिर चार्ज गर्नुपर्छ भनेर भन्दै थियो, कहाँ हो बाहिर भने। र यहाँनिर चाहिँ दुईवटा बेडरुम छ, फ्यान पनि रहेछ, जस फ्यान चाहिँ के काम अब बत्ती नै नभइसकेपछि चाहिँ। सो अब नुहाउँछु, लुगा धुन्छु, अनि त्यसपछि बेलुका आएर तपाईँहरूलाई अलिकति टाउन घुमाउँछु। अनि सायद म भोलि निस्किन्छु कि यहाँबाट, हेरौँ के गर्छु। हेलो साथीहरू, अहिले म चाहिँ लिलोङ्गे घुम्न निस्किएको छु। त्यो होटलमा बसेर फ्रेस भएर, नुहाएर, लुगा सुगा धोएर सबै गरेर आइसकेको छु। र अहिले 2 बजेको छ भने यहाँनिर एउटा पार्क रहेछ, वाइल्ड लाइफ पार्क रहेछ, त्यहाँनिर जाँदैछु। यहाँबाट 5 किलोमिटर छ भने अरू त यहाँनिर घुम्ने ठाउँहरू खासै केही पनि छैन। सो त्यो एउटा पार्क चाहिँ जान्छु। अनि त्यसपछि बेलुकाखेर चाहिँ दिदीलाई भेट्ने उयो छ, प्लान छ, डिनर गर्नुको लागि बोलाउनु भएको छ एउटा होटलमा। यो लिलोङ्गेमा चाहिँ अरू जस्तो अफ्रिकाको अरू क्यापिटलहरू जस्तो त्यस्तो रस छैन कि, यहाँनिर एकदमै मान्छे नै एकदमै कम छन्। 10-12 लाख मात्रै जनसङ्ख्या छ यो क्यापिटलमा चाहिँ, त्यही भएर खासै रस भेटिँदैन। अनि त्यसपछि यहाँको एकदम अचम्म लाग्ने, मतलब अनौठो लाग्ने नामहरू छ के, जस्तो एरिया 46 छ, एरिया 3 छ, एरिया 6 छ, अनि त्यसपछि एरिया 2 यस्तो यस्तो छ। अनि म चाहिँ एरिया 46मा बसिरहेको छु। र पछि मलाई उता बोर्डर जान पनि एरिया 46बाट चाहिँ सजिलो हुँदो रहेछ। र म यहाँ चाहिँ अहिले बाइक खोजिरहेको छु, किनभने 5 किलोमिटर छ यहाँबाट, हिँड्दै जान त सकिँदैन। हेरौँ कहाँ भेटिन्छ बाइक। जस ठाउँ राम्रो छ, सफा छ, देख्न सकिन्छ। अझै हिँड्दैछु म, बाइक चाहिँ भेटेको छैन। र यतापट्टि देख्न सक्नुहुन्छ यो यिनीहरूको ट्रेडिसनल लुगाहरूको चाहिँ ठाउँ रहेछ। जस पहिला मलाई उता जानु छ, त्यो पार्क जानु छ र बाटो चाहिँ यहाँ यस्तो देख्न सक्नुहुन्छ। बाइक खोजिरहेको छु। हिँड्ने ठाउँ जे होस् मजाको छ भनौँ न। यहाँनिर चाहिँ अहिले म खाना खान आएको छु। त्यहाँ जानुभन्दा अगाडि चाहिँ खाना खाउँ भनेर बिहानदेखि ब्रेकफास्ट गरेदेखि केही खाएको थिएन। सो यहाँनिर चाहिँ राइस र बिन्स खाँदैछु, त्यसको 5000 रहेछ। खाएर अनिखेर गइहाल्छु, पानी पर्ला पर्ला जस्तो लागिरहेछ। यता चाहिँ बस्ने ठाउँ रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो राइस र बिन्स अनि साग आइसकेको छ। यो चाहिँ रायोको साग रहेछ र यतिको चाहिँ 5000 तिरेको छु मैले। 5000 भनेको त्यही 150 भनौँ न, 150 नेपाली। यहाँबाट खाऊँ। अनि त्यसपछि अहिले सायद 3 बजिसकेको छ भने 4 बजेदेखि चाहिँ उहाँ सिस्टरको चाहिँ काम सुरु हुन्छ भनेर भन्नुभएको छ। उहाँ चाहिँ क्यासिनोमा काम गर्नुहुँदो रहेछ। अनि त्यसपछि भिडियो बनाउनु मिल्छ कि मिल्दैन त्यो चाहिँ उहाँसँग पर्मिसन लिएरै म तपाईँहरूलाई देखाउँछु है त। सो 2 किलोमिटर यहाँबाट खाना खाइसकेँ मैले र जाँदैछु अहिले चाहिँ। सो 2 किलोमिटरको कति भने 3000 यहाँको क्वाचा।
सो यहाँ आउनको लागि चाहिँ खासै टिकट काट्नु पर्दो रहेनछ। मैले चाहिँ गुगल म्यापमा हेर्दाखेरि त 10,000 टिकट काट्नुपर्छ भनेर देखाएको थियो, तर यहाँ त म यसैकै यत्तिकै फ्रीमै छिरिरहेको छु र खासै केही पनि छैन। हिँड्नको लागि अलिकति राम्रो चाहिँ रहेछ यसरी, तर पनि यहाँ सिसै सिसा देख्न सकिन्छ। जस एकदमै आनन्दको रहेछ यो बिच सिटीमा चाहिँ यसरी मान्छेहरूलाई रिफ्रेस गर्नको लागि बनाएको रहेछ यो पार्क जस्तै भनौँ न। अनि अलिअलि बाँदरहरू चाहिँ देखिरहेको छु मैले। खासै यो वाइल्ड लाइफ भनेको छ, केही पनि देखिँदो रहेनछ यहाँनिर। सो त्यो अहिलेको गएको ठाउँ चाहिँ त्यो चाहिँ रङ ठाउँ रहेछ कि, जुन एन्ट्री पोइन्ट छ नि त्यो चाहिँ रङ रहेछ। त्यो राइडरले चाहिँ मलाई रङ ठाउँमा लगेर रोक्दा रहेछ। अनि त्यसपछि म यहाँ बल्ल टिकट काट्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ टिकट काट्ने एरिया रहेछ र यहाँ तपाईँले यहाँदेखि यहाँसम्म चाहिँ हिँड्न सक्नुहुँदो रहेछ मजाले, र अलिअलि एनिमल पनि देखिँदो रहेछ, जुन अब बेलुका भएपछि देखिन्छ भनेर भन्नुभएको छ, तर यो 5 बजेपछि चाहिँ बन्द हुन्छ। सो अहिलेलाई म यहाँबाट निस्किन्छु। Have to write anything?
Yeah, your name?
Sharad. So अघिसम्म चाहिँ मलाई केही पनि लागिरहेको थिएन कि नर्मल जस्तै लागिरहेको थियो, तर अहिले चाहिँ एकदमै राम्रो रहेछ हिँड्नको लागि। देख्न सकिन्छ अघिको भन्दा छुट्टै बनाएको रहेछ। र यो मलाई एउटा कार्ड दिनुभएको छ भिजिटर भनेर। र यहाँनिर देख्न सकिन्छ बाँदरहरू यति धेरै छन्। र म त्यहाँ चाहिँ यतापट्टि जाँदैछु, त्यहाँनिर टी सर्टहरू पाइन्छ कि भनेर, जुन टी सर्ट चाहिँ मलाई काम लाग्न सक्छ। यिनीहरूले यति एट्याक गर्छन् मलाई, यस्तो डरलाग्दो हुन्छन् यिनीहरू, बाँदर देखेकै डर लाग्छ। सो यहाँनिर चाहिँ लोकल सामग्रीहरू देख्न सक्नुहुन्छ। यो कि उयोवाला छ, मलावी लेखेको यहाँनिर देख्न सकिन्छ। र यहाँनिर मलावीको फ्ल्याग पनि भएको उयो पनि छ नक्सावाला। र टी सर्टहरू पनि देख्न सकिन्छ। यस्तो मलावी लेखेको टी सर्ट छ भने यहाँनिर एउटा राम्रो टी सर्ट रहेछ, जुन मलाई चाहिँ यो मन पर्यो।
No, no, no black.
The warm heart of Africa लेखेको छ।
No black. Maybe you may choose from this one.
Blue. So मलाई त्यो टी सर्ट चाहिँ किन्न मन थियो, तर के गर्नु, कति एउटा टी सर्टको 30,000 रुपियाँ रे, 30,000 क्वाचा रे, जुन मसँग थिएन, इनफ थिएन पैसा, त्यही भएर मैले किनिनँ। मलाई लास्टै किन्न मन थियो, पछि अब आयो भने किनौँला। राइनो देख्न सक्नुहुन्छ यहाँनिर, राइनोज यो उयोले बनाएको रहेछ फलामले। र ट्रेल चाहिँ यहाँबाट सुरु हुन्छ हिँड्नको लागि, हाइक, स्मल हाइक। अब यो कस्तो खालको हो किरा, कस्तो क्युट ठाउँ बनाएको कि यिनीहरूले। यहाँनिर देख्न सकिन्छ सानो खोला र यहाँ पुल देख्न सकिन्छ। खोला त के भन्नु यसलाई, यस्तो राम्रो ठाउँ बनाएको कि यस्तो सिटीमा पनि, काठमाडौँमा पनि यस्तै बनायो भने कस्तो राम्रो हुन्थ्यो होला सायद। बाँदर आउँछ भनेर म यहाँ यत्रो लट्ठी लिएर हिँडिरहेको छु क्या। यहाँ चाहिँ अहिले साइडमा एकदमै ठुलो खालको खोला रहेछ भने कस्तो शान्त ठाउँ छ आनन्दको। Wild animal, the forest at Lilongwe Wildlife Center is home to a wide range of wildlife including monkey, crocodile. यस्तो क्यापिटलमा पनि यस्तो घना जङ्गल छ क्या, कस्तो यति भित्र गइसक्यो कि म अलिकति डर लाग्ने टाइपको के देख्न सकिन्छ। न गाडीहरूको आवाज छ, सिटीको बिचमा पनि यस्तो घना जङ्गल। टाढाबाट आइरहेको थिएँ म होइन, अनि एकछिन त यो देखेर मेरो कस्तो सातो गइदिरहेको क्या। यहाँनिर देख्न सकिन्छ क्रोकोडाइल, कस्तो डर लाग्ने कि यतिकै हेर्दा पनि। एकछिन त रियलमै हो कि जस्तो लागिरहेको त्यहाँबाट टाढाबाट हेर्दाखेरि।
र जान चाहिँ अगाडिसम्म नै सकिन्छ, तर म चाहिँ गइनँ। एकदमै शान्त छ, देख्न सकिन्छ, कोही पनि टुरिस्ट रहेनछन्, त्यही भएर चाहिँ म फेरि फर्किँदैछु। लगभग 15 मिनट जति हिँडेँ होला र एकदमै सुनसान छ, देख्न सकिन्छ। त्यही भएर यो फर्क्यौँ, अब कोही पनि छैन। त्यसमाथि बेलुका पनि हुन लागिसकेको छ। यहाँनिर एउटा कस्तो राम्रो चिज मेन्सन गरेर रहेछ क्या, यहाँनिर देख्न सकिन्छ how big are your hands रे के। अनि इलाफेन्टको चाहिँ यत्रो हुने रहेछ, अनि हिप्पोको देख्न सकिन्छ, लायनको, मान्छेको त झन् कति सानो होला, हाइनाको यति छ, यो एलिफेन्टको चाहिँ आमामा कत्रो ठुलो रहेछ क्या। र यहाँबाट माथि चाहिँ बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। म माथि जाँदैछु। यहाँ देख्न सकिन्छ यस्तो खालको साइडमा खोला छ। खोला त्यस्तो राम्रो खालको त छैन, तर पनि बस्न मिल्ने खालको चाहिँ यहाँनिर देख्न सकिन्छ, राम्रो खालको बनाएको रहेछ। एकछिन यहाँनिर आराम गर्छु म। उफ, धेरै हिँडियो आज। यहाँनिर चाहिँ सेल्फी खिच्ने ठाउँ पनि रहेछ, यस्तो देख्न सकिन्छ। Lilongwe wild life take a selfie भनेर लेखा छ भने यहाँनिर राम्रो खालको उयो देख्न सकिन्छ। खोला छ भने अगाडि त्यहाँ पुल छ, त्यो चाहिँ पुल मेन हाइवे हो त्यहाँको, जुन हाइवेले सिटी सेन्टर जोड्छ। र म यहाँबाट चाहिँ निस्किन लागेको छु। अहिले ठ्याक्कै 5 बज्न लागेको छ भने ठ्याक्कै 5 बजी चाहिँ यो बन्द हुन्छ। सो निस्किहालौँ यहाँबाट। अब यति नै हो, धेरै थिएन। यतिको 12,000। यहाँ लिलोङ्गे आउँदै हुनुहुन्छ भने यो ठाउँ चाहिँ अरू ठाउँ छैन घुम्ने ठाउँ, त्यही भएर यो ठाउँ चाहिँ मिस गर्नु हुँदैन। त्यही हो। ठुल्ठुलो यहाँनिर रुखहरू पनि देख्न सक्नुहुन्छ भने बाँदर सेट। सो अहिले चाहिँ म मेरो यो रुमको वरिपरि आइसकेको छु र यहाँनिर चाहिँ म केही खानाको लागि खोज्दैछु, केही पाइन्छ कि भनेर। अनि त्यसपछि भोलि बिहानै म यहाँबाट निस्किहाल्छु, लगभग 6 बजी नै निस्किन्छु। बोर्डर चाहिँ लगभग 110 किलोमिटर छ भने म जाम्बिया जाँदैछु। अब मेरो जाम्बियाको भिजा पनि आइसकेको छ, हिजो भर्खरै आएको हो खासमा। सो अर्को देशको लागि म एकदमै एक्साइटेड छु। सो अहिले चाहिँ म दिदीलाई भेट्न जाँदैछु। यहाँ होटल आइसकेको थिएँ अनि ठ्याक्कै उहाँको फोन आयो र म अहिले चाहिँ जाँदैछु। हेरौँ बेलुका कति बज्छ, एकदमै अलिकति पुरै अँध्यारो भइसकेको छ। जस 1 घन्टा जति बिताएर आउँछु होला म त्यहाँनिर। र यहाँबाट 5 किलोमिटर छ। सो म अलिक छिटो जाँदैछु त्यहाँ अगाडि बाइक भएको ठाउँमा। अहिले चाहिँ एकदमै बेलुका भइसकेको छ र म त्यो होटलबाट, क्यासिनोबाट चाहिँ म आइसकेको छु। उहाँ दिदीहरूलाई पनि भेटेँ, एकदमै दयालु मायालु हुनुहुँदो रहेछ। जे होस् भेटेर एकदमै खुसी लाग्यो। एकजना दिदी हुनुहुँदो रहेछ कविता केसी, जुन घर चाहिँ उहाँको गट्ठाघर रहेछ भने अर्को चाहिँ शिला श्रेष्ठ दिदी हुनुहुँदो रहेछ, उहाँको चाहिँ सिन्धुपाल्चोक रहेछ। यहाँ चाहिँ 10 वर्षदेखि काम गर्दै हुनुहुँदो रहेछ के, 10 वर्ष, यत्रो लामो समय। जबकि त्यति बेलामा मलाई मलावी भन्ने ठाउँ पनि देश पनि थाहा थिएन कि त्यति बेलासम्म। सो त्यति लङ टाइमदेखि काम गर्दै हुनुहुँदो रहेछ यो क्यासिनोमा चाहिँ। सो क्यासिनोभित्र एकदमै दामी रहेछ, लग्जरी रहेछ। अनि श्रीलङ्काको रहेछ ओनर चाहिँ। र अहिले म चाहिँ फर्किसकेको छु, होटल जाँदैछु। मेरो लगभग 8:30 नै भइसकेको छ भने उहाँहरूले चाहिँ मलाई उहाँहरूको तर्फबाट $100 सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई यही भिडियो मार्फत म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र बिरयानी पनि खाएँ मैले यहाँनिर, एकदम टेस्टी टेस्टी थियो। सो जे होस्, मैले चाहिँ मलावीमा कोही नेपाली भेट्दिनँ होला भन्ने सोचिरहेको थिएँ, तर भेटेँ, एकदमै खुसी लाग्यो मलाई चाहिँ। र तपाईँहरू जो जो पनि भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई शुभरात्रि। म भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन, बाई बाई।